पहिला त अब के हुन्छ थाहा छैन होइन, र अब क्युट लुकिङ भएर चाहिँ रोमान्टिक हाँस्दा झनै क्युट देख्ने, तर ऊ पर्टिकुलरली उसले सबैलाई न्याय गरेको छ, लाइक आफूले गरेको रोल्सहरूलाई।
त्यही आँचलले पनि फर्स्ट टाइम बोल्डनेस मैले लुक्स देखेको फर्स्ट टाइम ब्ल्याकमा होइन, अनि बोल्डनेस नै कस्तो राम्रो देखिरहेको थियो क्या, क्युटनेस भन्दा पनि बोल्डनेस राम्रो लाग्यो मलाई।
मैले पनि उसले कतिपय मेरो बोल्ड सिनमा सिठी नै बजाउन कोसिस गरेको थियो,
तर बज्दै नबज्ने सिटी होइन,
डरै लागेको थिएन आज जस्तै होइन, पल्छीको साथले होइन, तर खोइ आएर नो, तर एउटा हुन्छ नि एकदम कन्फिडेन्स साथ ल देखा जाएगा जस्तै हो, किनकि विवाद त आउँछ सेलिब्रिटीलाई होइन, त्यो नर्मल हो, नर्मल लिनु पर्दो रहेछ, मलाई सिकाउनु भयो।
साथले हो
तर यत्रो औँला उठ्दाखेरि त्यो औँला मैतिर फेरि आयो भने त फिल्म चलिसकेपछि मलाई गाह्रो हो। सो र त्यही नै हो, मलाई बोल्न आएन तिम्रो।
अचम्म भयो त बोल्न आएन त।
र अब आकाश र पलजी भनेर त्यो चाहिँ मिल्दैन, किनभने एउटा होल स्क्रिप्ट राम्रो हुनु पर्यो।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूको माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ cineparty.com। Like, share र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Nice to meet you.
होइन, तपाईँलाई बधाई छ। फर्स्टमा त ब्ल्याक रिलिज भएको छ, विशेष सो सम्पन्न गर्नुभयो, तपाईँहरूसँगै प्रेस बसेर हेर्नुभयो, उहाँहरूको रेस्पोन्स सुन्नुभयो, ओभरअल सँगै प्रेस र तपाईँको चलचित्रको साथी सहकर्मीहरूसँग बसेर हेर्नुभयो, कस्तो लाग्यो रेस्पोन्सबाट? How you feeling?
अवश्य पनि उहाँहरूले राम्रो भन्नुभएको छ, काम गरेको तरिका मन पर्यो, फरक शैलीमा हेर्न पाएँ मैले भन्नुभयो उहाँहरूले, जस खुसी लाग्यो त्यो कुरा सुन्दा। अब दर्शकहरूको हातमा छ, अब के भन्नुहुन्छ उहाँहरूको रेस्पोन्स हेरौँ के हुन्छ।
तपाईँलाई कस्तो लाग्यो तपाईँको सहकर्मी र पत्रकारहरूको रेस्पोन्स चाहिँ?
अघि नर्भस पनि भइरहेको
सुरुमा त मेरो हात शरीर पुरा कामिरहेको थियो कि होइन, त्यही अब
म पनि एकदम नर्भस थिएँ पहिला त, अब के हुन्छ थाहा छैन होइन। सो अब तर प्रेसहरूको कुरा, मिडिया साथीहरूको कुरा र दर्शकको कुरा सुन्दा चाहिँ अब राम्रो छ भन्ने सुनेको छौँ। अब हेरौँ अब अरू दर्शकहरूले के भन्नुहुन्छ।
तपाईँहरूलाई चाहिँ समग्रमा आफूले चाहिँ हेर्दा होइन, तपाईँहरू पनि फुल फेस सबै मुभीसँगै बसेर हेर्नुभयो हामीसँग होइन, आफूले आफैलाई फ्रेममा हेर्दा चाहिँ आफ्नो समग्र चलचित्र कस्तो लाग्यो?
मलाई जस मैले फर्स्ट टाइम हेरेको आज होइन, त्योभन्दा पहिला हेरेको थिएन। जस अनि उहाँहरूसँग बसेर हेर्दा अप्ठ्यारो लाग्छ, नराम्रो पर्फर्मेन्स दियो भने उहाँहरूले हाँस्नुहुन्छ, मजाक उडाउने हो कि भनेर, तर उहाँहरूले चाहिँ पर्फर्मेन्स राम्रो गरेर रहेछ भनेर उहाँले तारिफ गर्नुभयो, सिटी बजाउनु भयो, ताली बजाउनु भयो, त्यो चाहिँ खुसी लाग्यो।
त्यो चाहिँ तपाईँसँग बसेर हेर्नेको रेस्पोन्सले तपाईँलाई खुसी मिल्यो होइन, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो फिल्म? मेरो त्यो प्रश्न थियो खासमा।
मैले बुझेँ हजुर, त्यो मलाई थाहा छ, तर आफूलाई त कहिले पनि कलाकार भएपछि आफूले गरेको काममा कहिले पनि सेटिस्फाई हुँदैन। कति कुराहरू फेरि गर्न पाए हुन्थ्यो, कमजोरी रहेछ यसमा चाहिँ सुधार्न पाए हुन्थ्यो भन्ने कुरामा चाहिँ कलाकार भएपछि चाहिँ त्यसलाई हुन्छ। त्यस्तै हो, अब अझ बेटर गर्न सक्थ्यो भन्ने कुरा चाहिँ छ
सेम क्वेसन आउँछ।
मेरो पनि त्यही हो एन्सर, कपी पेस्ट। त्यही नै हो, अब आफूले सुधार्नुपर्ने कति पक्षहरू रहेछ अझै छ भन्ने त एभ्री डे फिल हुन्छ र त्यो फेरि फिल हुनै नै पर्छ। मलाई पनि त्यही फिल भयो, अझ कति गर्नु बाँकी छ, अब अझ कति राम्रो गर्नु बाँकी छ भन्ने। सो अब बिस्तारै बिस्तारै, तर राम्रो लाग्यो। अब जस मेहनत गरेको छ अब फल पाउँछ होला।
आज आँचलभन्दा आकाश अलिक बढी बोलिरहेको जस्तो लाग्यो
होइन। अब ब्ल्याकको बारेमा कुरा गर्नुपर्दा जसले बोल्यो नि एउटै हो होइन, त्यही भएर जो बोल्यो
होइन, नर्मल इन्टरभ्यूमा चाहिँ आज चाहिँ अझ बढी नर्भस भएको जस्तो लाग्यो।
म एकदम नर्भस छु, मलाई एकदम डर लागिरहेछ। म 2 दिन भएको छैन सुतेको होइन, मलाई एकदमै डर लागिरहेछ। सो मलाई के बोल्ने पनि थाहा छैन, मलाई कसरी बोल्ने पनि थाहा छैन, म एकदम नर्भस भइरहेको छु। तर अब फिल्म हेरेपछि त्यो नर्भसनेस हल्का कम त भएको छ, तर अझै पनि डर छ, किनकि फेसबुक खोलेकै छैन, त्यहाँ आउँछ प्रतिक्रियाहरू होइन, मिडियाहरूको त्यहाँ आउँछ रिभ्युजहरू। सो फेसबुक खोलेपछि अनि अलि
आज मुभी हेरिराख्दाखेरि चाहिँ तपाईँहरू दुवैजनाले यदि आज सबै हेर्नु भएको छ, सायद पहिलोचोटि हेर्नु भएको होला मुभी, यसरी हेरिराख्दाखेरि चाहिँ यो चिज चाहिँ मैले अझ बेटर गर्न पाएको भए हुन्थ्यो, यो चिज चाहिँ मिस भयो भन्ने कुनै त्यस्तो पार्टहरू छ?
अब त्यस्तो छ धेरै हुन्छ होइन, तर पर्टिकुलरली यो चाहिँ खत्तमै गरेछु चाहिँ छैन, ठिकै गरेको छ। अब अझ प्रोसेस छ, राम्रो गर्ने क्रम जारी नै छ होइन। अब योभन्दा बेटर दिने चाहिँ मलाई फिलिङ्स आइरहेको थियो, अब अर्को फिल्ममा योभन्दा बेटर दिन्छु भनेर, तर सुधार्नै पर्छ, यो चाहिँ एकदमै नराम्रो भयो भन्ने चाहिँ अलिक खासै त्यस्तो चाहिँ फिल भएन। तर अब रुने सिन्सहरूदेखि लिएर अरूहरूमा चाहिँ अब अझ बेस्ट दिन्छु भन्ने चाहिँ छ।
दुईजनाले नै यो क्वेसन चाहिँ फेरि यसबारेमा केही छ आकाशलाई बोल्नलाई?
छैन, त्यही हो उसले भने जे हो कपी पेस्ट नै हो।
ओके, दुईजनालाई यो क्वेसन, अब मुभीमा चाहिँ दुवैजनालाई सायद दर्शकहरूले अब हेरिसक्नु भएको छ होला, सबैलाई थाहा भइसक्यो कि कस्तो खालको क्यारेक्टरमा हामीले पाउँछौँ भनेर। सो दुवैजनालाई पहिले चाहिँ आँचललाई मैले सोध्न चाहेँ, रोमान्टिक ठिक कि आकाश, एक्सनमा ठिक कि हल्का त्यो हुन्छ नि एउटा भर्खरै यो जुन एउटा ड्रग्समा पर्नु भएपछिको त्यो ड्रग्स एडिक्ट ठिक चाहिँ कुन चाहिँ तपाईँलाई एकदमै बेस्ट लाग्यो as a character wise, as a acting wise चाहिँ?
ऊ एकदम क्युट लुकिङ छ नि त, अब क्युट लुकिङ भएर चाहिँ रोमान्टिक हाँस्दा झनै क्युट देख्ने, तर ऊ पर्टिकुलरली उसले सबैलाई न्याय गरेको छ, लाइक आफूले गरेको रोल्सहरूलाई। फेरि अब यदि एक्टिङ वाइज फिका भएको भए चाहिँ होइन आकाशलाई यो मात्र सुहाउँछ जस्तो हुन्थ्यो। उसले ड्रग्समा पनि त्यति नै 100% बेस्ट दिएछ, एक्सनमा नि बेस्ट दिएछ, अनि क्युट हुँदा नि बेस्ट छ उसको। सो त्यो ओभरअलले गर्दा उसलाई जेमा नि सुहायो कि।
आँचललाई चाहिँ बोल्डनेस कि रोमान्टिक कि सोझी कि रुन्ची कि के भन्न चाहनुहुन्छ?
त्यही आँचलले पनि फर्स्ट टाइम बोल्डनेस मैले लुक्स देखेको फर्स्ट टाइम ब्ल्याकमा होइन, अनि सोचेको थिएन यस्तो राम्रो काम उसले गर्छ भनेर।
मैले पनि
उसको फेस हेर्दा इनोसेन्ट त थिएन, क्युट देख्छ होइन, क्युट देख्छ। अनि तर क्युटमा चाहिँ त्यो बोल्डनेस कसरी आउँछ भन्ने मैले स्क्रिनमा हेर्न खोजिरहेको थिएँ। बोल्डनेस नै कस्तो राम्रो देखिरहेको थियो क्या, क्युटनेस भन्दा पनि बोल्डनेस राम्रो लाग्यो मलाई,
उसले कतिपय मेरो बोल सिनमा सिठी नै बजाउन कोसिस गरेको थियो।
तर बस्दैन बस्ने सिटी होइन।
नजान्न पाइन्छ होइन। जस्तो चाहिँ अब चाहिँ जाँदा जाँदै तपाईँहरूलाई अन्तिम प्रश्न मेरो होइन, केही तपाईँको यो फिल्म सँगसँगै आउने भइसके पछाडि रामकहानी पनि रिलिज हुँदैछ होइन, केही समाचारहरू चाहिँ आकाशलाई पूजा अथवा आँचल को फाप्ला भनेर गसिपहरू बन्न थालेका छन् यति बेला होइन, के लाग्यो तपाईँलाई? अहिले ब्ल्याक हेर्नुभयो, आँचल फाप्लिन् जस्तो लाग्यो कि भदौ 22 पछि रामकहानीपछि पूजा फाप्छिन् करियरमा?
ले कस्तो क्वेसन सोधेको यो, यस्तो हुन्छ कि अब यो राम्रो यो त्यो नराम्रो, त्यो लक्की त्यो नअनलक्की भन्नु मिल्दैन नि त। अब काम गरेपछि दर्शकको हातमा हुन्छ, दर्शकहरूले मन पराउनु भएपछि त दर्शकले भन्ने एन्सर हो नि त त्यो। सो अभियसली हजुरले एन्सर दिएको, हजुरहरू भन्नाले दर्शकहरूले एन्सर दिएको राम्रो हो नि त त्यो कुरामा चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ भित्री मनमा भन्नुहोस् त आज?
के लाग्छ?
तपाईँलाई, मलाई होइन, मेरो मनमा लागेको कुरा त भनिसकेँ तपाईँलाई।
होइन, मनमा भएको कुरा जहिले पनि मनमै राख्नुपर्छ, बाहिर भन्नु न कहिले पनि।
ठिक छ, अब आँचललाई पनि सेम क्वेसन होइन, तपाईँलाई पनि समग्र फिल्म इन्डस्ट्रीदेखि लिएर तपाईँको चाहनेवालाहरूले पनि भनिरहनु भएको छ, पल्साभन्दा बाहिर आकाशसँग फर्स्ट फिल्म हो यो तपाईँको होइन, उहाँभन्दा बाहिर तपाईँलाई के लाग्यो त करियर उकास्नको लागि अझ बढी तपाईँलाई प्रेसर यस कारण पनि छ कि तपाईँलाई यो फिल्म चल्नै पर्ने जरुरी पनि छ तपाईँले आफूलाई प्रुभ गर्नको लागि होइन, के लाग्यो आकाश फाप्नु होला कि पलजीको अहिलेसम्मको यात्रा सहज रहेछ?
आजको मितिमा चाहिँ मैले एक्सपिरियन्स गरेको चाहिँ, आजको मितिमा मैले एक्सपिरियन्स गरेको चाहिँ योभन्दा अगाडिको फिल्मसहरूमा मलाई डरै लागेको थिएन क्या, डरै लागेको थिएन। आज जस्तै होइन, पल्छीको साथले होइन, तर खोइ आएर नो, तर एउटा हुन्छ नि एकदम कन्फिडेन्स साथ ल देखा जाएगा जस्तै।
पलजीको साथले हो?
2 दिन भयो राम्ररी खानु नि मन लाग्दैन, साँच्चीकै हुँदो रहेछ क्या यो।
पनि एकदम विवादमा पनि भइरहेको छ।
अनि यो विवादले त होइन, मेरो फिल्मसले हो, किनकि विवाद त आउँछ सेलिब्रिटीलाई होइन, त्यो नर्मल हो, नर्मल लिनु पर्दो रहेछ, मलाई सिकाउनु भयो। तर फिल्म चाहिँ अब जस्तो यत्रो औँला उठ्दाखेरि त्यो औँला मैतिर फेरि आयो भने त फिल्म चलिसकेपछि मलाई गाह्रो हो। सो एकदमै डर थियो। र अब आकाश र पलजी भनेर त्यो चाहिँ मिल्दैन, किनभने एउटा होल स्क्रिप्ट राम्रो हुनु पर्यो। धेरैजनाले भन्नुहुन्छ आर्टिस्टले गर्दा चल्ने 2 दिन हो, नभए 1 दिन हो होइन। फिल्म राम्रो छ भए दर्शकहरू तानिनुहुन्छ होइन। सो हाम्रो फिल्म राम्रो छ भए अवश्य दर्शक आउनुहुन्छ र राम्रो हुन्छ।
उपयोग होइन, राम्रो हुन्छ होला, राम्रो होस्, हाम्रो शुभकामना छ तपाईँलाई। राम्रो कलाकारहरू जो ग्रोइङ कलाकारहरू हुनुहुन्छ उहाँहरूको फिल्म राम्रो बनोस्, सधैँ हाम्रो त्यही नै चाहना। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ मेरो नमस्कार, म आँचल शर्मा। के के खसखस गरिरहनुहुन्छ?
होइन हजुर, हामी बोल्दैछौँ, हजुर उता डिस्टर्ब गरिरहनुहुन्छ, खास खास खुसखुस भइरहेछ।
कतै कतै यो ब्ल्याकको प्रमोसन या ब्ल्याकलाई गर्न त होइन आरोप एकदम लागिरहेको छ है आज के भन्छ आकाशजीलाई ब्ल्याकको बारेमा बोल्नै दिइराख्नु भएको छैन आजलाई आज, किन?
के को आरोप लागेको छ मलाई?
जनता जान्न चाहन्छु, बताइदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
ल म भन्छु त्यही पनि हाम्रो दर्शकहरू
एकचोटि क्यामेरा यता सिफ्ट गर्नु न उहाँलाई, क्यामेरा सिफ्ट गर्नु उहाँलाई।
ल ओके, ल म आकाश के भन्नुहुन्छ, ल भन्नुहोस् त।
उहाँ हुनुहुन्छ हामीलाई ब्ल्याकलाई आरोप लगाउनु भएको छ, अनि कहाँ त्यस्तो गर्नुहुन्छ?
मैले ला छैन आरोप,
कलाकार भइसक्यो, कलाकारलाई रिस्पेक्ट गर्ने हो नि त।
ल ठिक छ, यो बिहाइन्ड the सिन्सको कुराहरू छोडिदिउँ। हाम्रो दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र उहाँहरू सम्पूर्णको लागि मेरो नमस्कार। हाम्रो मुभी ब्ल्याक रिलिज भइसक्यो र हजुरहरू चाहिँ हलसम्म आइदिएर हाम्रो मुभीलाई, हाम्रो कामलाई मन पराइदिनुहुन्छ। यदि नमन पराउनुहुन्छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ होइन, किनकि गल्ती हुन्छ। र त्यही नै हो, मलाई बोल्न आन्टी।
अचम्म भएर बोल्न आएन।
तपाईँ बोल्नुहोस् न त।
म के भन्न चाहन्छु अब त्यही अब दर्शकहरूले होइन, आज अल नेपाल मुभी रिलिज भएको छ, ब्ल्याक मुभी अवश्य पनि केही सन्देश बोकेको आज हाम्रो हजुरहरूले नै रेस्पोन्स दिनुभएको छ, राम्रो भएको छ भनेर। कुनै एउटा समाजमा घटिरहेको घटनालाई मध्यनजर गरेर बनाएको प्रस्तुत गरेको छ हामीले होइन। त्यही अब हलमा गएर हेरिदिनु होला भनेर सपोर्ट गर्नु होला, नेपाली मुभीलाई माया गर्नु होला भन्न चाहन्छु म। त्यही, thank you so much.
Thank you so